नेपाली नागरिकलाई गैर नागरिक बनाएर अमेरिका पठाउने गिरोहका केही व्यक्तिहरू यतिबेला कारागारमै छन्। सचिवदेखि मन्त्रीसम्मको संलग्नता भएको यस प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा र पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायतका शक्तिशाली व्यक्तिहरू अहिले पनि कारागारमै छन्। यद्यपि यही प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड भने केही समय अघि कारागारबाट रिहा भएका छन्। तर अचम्मको कुरा के भने यसै प्रकरणमा मुछिएका राजेश बज्राचार्यलाई भने प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्वकीय सचिवमा नियुक्ति गरेका छन्। यो प्रकरणमा नायकीय भनिएका केशव कुमार दुलाल र सानु भण्डारी लगायतका अभियुक्तहरूको बयानका आधारमा यी सबै व्यक्तिहरू पक्राउ परेका हुन्। केशव कुमार दुलालको बयानको आधारमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उनका स्वकीय सचिव नरेन्द्र केसी, पूर्व उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझी लगायतका व्यक्तिहरू पक्राउ पर्ने र कारागार चलान भएका थिए। उनै दुलालले एक पटक होइन तीन तीन पटकसम्मको बयानमा नाम लिएका व्यक्ति हुन् यिनै राजेश बज्राचार्य। उनै राजेश बज्राचार्यलाई प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख स्वकीय सचिवमा नियुक्ति गरेका थिए। बज्राचार्यको नियुक्तिसँगै नक्कली भुटानी शरणार्थी प्रकरणबारे प्रतिपक्षी दलहरूले लगाएको आरोपले बल पाएको छ। सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा बुझाएको प्रतिवेदनमा दुलालले बज्राचार्यलाई तत्कालीन प्रधानमन्त्री केपी ओलीको निवास बालुवाटारमै पुगेर 1 करोड रुपैयाँ बुझाएको बयान दिएका थिए। एकपटक मात्रै नभई तीन तीन पटकसम्म बयान लिँदा बज्राचार्यले 1 करोड रुपैयाँ लिएको दुलालको बयानमा छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 28,81,74,500 रुपैयाँ ठगी गरेको तत्कालीन सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा बुझाएको अभियोग पत्रमा उल्लेख छ। पीडितहरू 115 जनाले दिएको जाहेरीको आधारमा तत्कालीन प्रहरीले अनुसन्धान थालेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पीडित र मुख्य योजनाकारको बयानमा पटक पटक नाम पोलिए पनि तत्कालीन प्रधानमन्त्री केपी ओलीको पिए भएकै कारण राजेश बज्राचार्य र पूर्व राजदूत तथा ओलीकै सचिवालय सदस्य डाक्टर अजय क्रान्ति शाक्यले उन्मुक्ति पाउँदै आएका छन्। के छ त केशव दुलालको बयानमा? केशव दुलालले बयानका क्रममा भनेका थिए, तत्कालीन प्रधानमन्त्री केपी ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यले प्रधानमन्त्री क्वार्टर बालुवाटारमा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका प्रमुख स्वकीय सचिव लीला जीसी मार्फत मलाई बोलाई मिति 2076 साल असोजमा 1 करोड रुपैयाँ नगदै बुझिलिएको हो। उनले यही प्रकृतिको बयान तीन तीन पटकसम्म दिएका छन्। तर तत्कालीन प्रहरीले ओलीको सचिवालयमा रहेका बज्राचार्यलाई बयान समेत नलिई उन्मुक्ति दिएको थियो। उनै बज्राचार्यलाई प्रधानमन्त्री केपी ओलीले फेरि प्रमुख स्वकीय सचिवका रूपमा नियुक्ति गरेका छन्। यता प्रतिपक्षी दलहरूले भने भुटानी शरणार्थी प्रकरणमा छानबिन थालेपछि सरकार ढालिएको आरोप लगाइरहेका छन्।
यदि भ्रष्टाचारलाई चाहिँ छामछुम पार्नलाई भुटानी शरणार्थीको काण्डमा र गिरिबन्धु टी स्टेटको काण्डमा चाहिँ त्यही काण्डमा ठुला दुईटा पार्टीको सम्झौता हो भने संसदभित्रका राजनीतिक पार्टीहरू साना ठुला नयाँ पुराना सबैलाई चाहिँ नेपाली जनताले देखेका छन्, जानेका छन्, बुझेका छन्। आफ्नो भ्रष्टाचारलाई तपाईँ चाहिँ जोगाउनुको लागि यो खेल भएको हो भने यो राम्रो कुरा होइन।
भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो। अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो।
फाइल खुलेको 24 घण्टामा सरकार ढाल्नुभयो। कसरी खोल्ने फाइल 24 घण्टामा? यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो। नक्कली भुटानी शरणार्थीको विषयमा कुन अनुसन्धान सुरु भयो, मन्त्रीमण्डलमा को गयो, संसद र देशलाई राम्रोसँग थाहा छ। अनि प्रश्न उठ्यो।
उनीहरूले आरोप लगाउनु र सोही प्रकरणमा पैसा बुझेको आरोप लागेका बज्राचार्यलाई नवनियुक्ति प्रधानमन्त्री ओलीले प्रमुख स्वकीय सचिवमा नियुक्ति गर्नु सम्यक मात्रै नभएको स्पष्ट हुन्छ। त्यसो त ओलीका अति निकट पात्र हुन् बज्राचार्य।
शरणार्थी प्रकरणमा मुछिएका यिनै राजेश बज्राचार्य प्रधानमन्त्री केपी शर्मा ओलीकी श्रीमतीको नाताले साइनोमा सालो पर्छन्। अब भन्नुहोस्, प्रधानमन्त्रीको स्वकीय सचिवमा नियुक्ति भएका प्रधानमन्त्रीको सालो राजेश बज्राचार्यलाई कारबाही कसले गर्ने?